ल देऊ देऊ यो देऊ। ओहो बच्चा हेर ल टिका ल ल भिडियो हेर। ल अब यहाँबाट सरासर जानुपर्ने हुन्छ। मेरा सब यो एउटा छोरा, यो दुईटा चाहिँ नाति है। अहिले हामी यहाँ दोभानमा ल यहाँ आइयो है नानीको घर गाउँ टोलीहरू देख्न सक्नुहुन्छ है। हामी यो पारे पार पारे पार उकाले उकाले जलेश्वर महादेव आइयो। भाग आइसकेको छ, भाग बनाएर खाना सुरु गर्नु। वाक्सिया है खाइदिइहाल्नु पऱ्यो। हेलो हेलो दर्शन नमस्ते अनि झोरले तपाईँ सबैजनालाई आशा छ तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिकठाकै छु, सन्चै आरामै छु भन्दै आज फेरि नयाँ दिन नयाँ भ्लगको साथ तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। आज भने बिहान राम्रोसँग घाम लगाइरहेको छैन, मधुरो मधुरो घाम लगाइरहेको छ। ए मौसमको हालत यस्तो छ देख्न सक्नुहुन्छ, कुहिरोले ढाकेको छ डाँडाकाँडा। आज चाहिँ हामी नातिको छेवाराको लागि जान लागेको छोरीको घरमा। आज पनि जिपमा जाने हो। त्यो छेवारोमा चाहिँ के कसो हुन्छ तपाईँहरूलाई मिलेसम्म सबै भिडियो गराएर ल्याउने जमर्को गरिरहेको छु। त्यही हो, सदा अझै तपाईँहरूले भिडियो अन्तिमसम्म हेरेर इन्जोय गरिदिनु होला है त। ल यहाँ हामी गाडीमा आइसकेका छौँ। यहाँबाट अब हामी अगाडि जान लाग्यो। ल बाबु यता हेर, ल चलेको है यहाँबाट। ल तानसेन बजार आइयो है हामी। यहाँ नानीहरूलाई कुर्नुपर्छ एकछिन, अनि उनीहरूलाई पनि पिकअप गरेर लिएर जाने हो सँगै। हाम्रो तानसेन बजार हो, मेन बजार। यहाँ मान्छे झराल्न छ है, गाउँबाट आउनुभएको। अनि त्यसपछि चल्दिने हो सरासर। तानसेन त खतरा देख्दो रहेछ है यहाँ तानसेन। यति हो। अब हामी प्योर प्यासेन्जरहरू झर्नुभयो, अब हामी यति जाने हो। लु गाउँबाट आएको मान्छेहरू पनि झर्नुभयो, अब यहाँ हामी यति छौँ। ल अब यहाँबाट सरासर जानुपर्ने हुन्छ। अहिले यहाँ हामी दोभानमा आइयो है। दोभानमा यता पनि खासै भिडियो के अरे, ल यता पछाडि आउला। मेरा सब यो एउटा छोरा, यो दुईवटा चाहिँ नाति है। अहिले हामी यहाँ दोभानमा आयौँ। यतातिर पनि खासै घाम चाहिँ नलागेको रहेछ है।
मलाई नि लास्ट गर्मी
गाडीमा नि बस्दा बस्दा पनि हैरान, उठ्दा उठ्दैन हैरान। या के छ खाएको न तिमीले?
सब्सक्राइब गरिदिनु होला।
केही खाएको न? डाउनलोड भयो म क्या
म यत्रो गराइदिएको मैले।
हो र। ल यो हाम्रो टोलीहरू यता हामी यहाँ एकैछिन शरीरलाई पनि हल्का गर्नु पऱ्यो र यसो पाउर पत्यार पनि किन्नु पऱ्यो भनेर यहाँ रोकेको छैन। ऊ त्यता नानीहरू गएका छन् यसो पाउरहरू किन्नलाई। अगाडि बसेर आएको जिपमा कुक्रुक्क परेर बस्नुपर्छ, त्यही भएर एकछिन हावा पनि खाऊँ, एकछिन ज्यान पनि तन्काऊँ भनेर है यहाँ रोकेको। अनि त सदा जस्तो चाहिँ गाडी जिप होस् या बस होस्, मलाई चाहिँ अलिकति गाडी लगाइरहेको हुन्छ। अगाडि बसेको हो, त्यही पनि यसो फर्किनु पऱ्यो, यता फर्किनु पऱ्यो, बोल्नु पऱ्यो, गर्दा गर्दा हल्का फुल्का गाडीले चाहिँ लागेको आभास भइरहेको। अब यति दालमोट खाएको त्यो पनि हुक्क हुक्क बनाइरहेको चाहिँ मलाई एकदम गाडी लाग्छ, सधैँ जसो भिडियोमा भनिरहेको हुन्छु। अब गाडी लाग्छ भनेर नहिँड्न पनि भएन, हिँड्नै पऱ्यो होइन नाति? तिमीहरू कतिखेर आएको हिजो? हो र। ए बाले केही खाएको नै? मैले त यार कालो चिया मात्रै खाएको, अलिअलि भोक लाग्नु लागेको छ यार। अब धेरै छैन, अब यहाँबाट लगभग आधी घन्टा 35 मिनट जति यहाँ पुगिन्छ है। हामी छोरीको छोराको भनौँ न नाति केटोको छ्यारोमा हिँडेको है। ल अब हामी यहाँ दोभानमा आएर एकैछिन रेस्ट पनि गरियो, शरीरलाई हल्का पनि गराइयो, पावर पत्तर पनि किनियो। अब हामी यहाँबाट फेरि चल्दै गयो अगाडि।
खुल्दैन क्या?
भयङ्कर ढुङ्गा खानी देख्न सक्नुहुन्छ है। आमामामामा, यो तिनौँ गाउँपालिकामा है। घुमाएर त उहीँ जान्छ त।
मैले बाइक घुमाएर लगेँ है घरै। ल स्कुल आइयो, स्कुल बच्चा बच्चीले पढिरहेको है। नानीको गाउँ आइयो है, छोरीको गाउँ आइयो। श्री जन प्राथमिक विद्यालय स्थापना 2056 साल 391 कचल पाल्पा आइयो है नानीको घर गाउँ। टोलीहरू देख्न सक्नुहुन्छ है। यहाँ आउँदै गर्दा त मौसम कालै निलै डेन्जर भएको छ यार। बाबा देख्न सक्नुहुन्छ है पारी पारी। ल टोली हिँडिहालौँ त अगाडि अगाडि। ल हिँड्नु हिँड्नु हिँड्नु। छोरीको घर आइसकेको छ है। केटो रोएर हैरान भएको छ है। ल दाइसँग जाऊ बिचरा। मानो छैन मानो छैन बिचरा यार। ए, चुल्ठो फालिदिनु लाग्यो, एकदम दुःख दिइरह है बाबुले। के चाहिँ मानेको नि चुल्ठो फाल्न, हेर्नु त चुल्ठो फाल्न हैरान के यस्तो छेयारोमा चुल्ठो फाल्नुपर्छ नि त फर्स्ट भनेको मामाले हो। मामा इत्रै छ पिन्तुरे भएको भएर उसले अलिकति काट्दैपछि यता है बच्चै छ नि त बाबु, त्यही भएर पनि अलिकति दुःख दिइरहेको छ है त। ल ए आहा ल ल मिसिनले सुई सुई दियो। अब यता छ मामा आफ्नै। यता आएर बाबु ल टाउको काटिदिने भान्जाको कस्तो लाग्यो चुल्ठो फाल्दाखेरि? यता भनिदेऊ ल। उसको मामाले काटिदिँदा चुल्ठोभन्दा धेरै त टाउकै काटिदिएको रहेछ ऊ, रातो रातो भएको रहेछ है, रगत आइरहेछ हैछ बाबु रगत केही हुन्न त्यति। ल यसले कहाँ काट्छ त नि यत्रो बच्चाले। ल तिम्रो पनि गर्ने हो? हँ तिम्रो पनि उसैले काटिदिने हो।
अब त भ्याइन लाग्यो।
मामा ठुलो भएर हो कि यसले जान्दैन नि त काट्नलाई, आफ्नो मामाले चुल्ठो काट्न। त्यो कति दुःख भएको होला। बसेछ नै पाहुनाहरू उता। यहाँ आउने बित्तिकै घाम बुढेर आकाश बाबा खतरा जाडो भएको छ। अरू उता खटङ्ग्रिँदै बसिरहन्, म त यता हिँड्दै है, हिँड्दै भिडियो बनाउँदै। ल के भन्छ के भन्छ? ल ल देऊ देऊ यो देऊ।
रेमन
ओहो बच्चा हेर ल टिका लगाइदियो।
ल पैसा ल्याऊ, पैसा उ यहाँ राख।
ल पैसा देऊ। ए ल बिचरा हेर्दै यसलाई अलि जाडो छ आज।
आमा त पैसा ल यो पनि दे बाबु।
ल देऊ देऊ ल लिग मामाको ल भयो कि भयो देऊ ल लगाइदेऊ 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 लगाइदेऊ।
ल भयो, त्यो चुवाइ भयो के
ल ल ल ल ल ल ल यसो चाहिँ टिको टालो हुँदैछ है यहाँ।
बाबुलाई
बिचरा डर आयो कि बिचरा। ल ल भयो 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 भयो।
रेमनलाई कस्तो हेर त।
ल ल ल ल ल ल
दोकानमा जाने है।
ल ल ल ल
यता के यता यता के हो?
ल अब बाजेको पालो। ल ल ल भाग्यमानी हुनु, दीर्घजीवी हुनु है छोरा। ल ज्ञानी हुनु। ल ए ए ल ल ल
आऊ बाबुलाई ल
ल जुस ल्याऊ।
ल ल ल ल मम्मीलाई मम्मी
ल भाइदिनु।
ल समात यहाँ के छ चिचेर त्यहाँ।
ल ल ल जाऊ ल ल बाघ आऊ त। ए तिमीहरूले लगाइदिने नै।
अब जाने है ल।
तिमीले लगाइदिएको नानीले।
ल ल ल
बिचरा तर्छ आज यसलाई सातो जाने भयो बाबुको। ल हेर्न त बच्चालाई बल्ल तल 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 चुल्ठो फालिदिएर नयाँ कपडा लगाइदिएर यसो पुज्यो है हामीलाई। उता गरिरहन् बिचरा डरायो। एक्कासी मान्छे धेरै देख्यो, के गर्दै के गर्दै जस्तो भएको होला। बालखै छ नि त अझै, बल्ल त 3 वर्ष भएको छ। टिका टालो चौकी ए यता छौँ हामी यति, हामी माउली मात्रै हो है यहाँ चाहिँ सबै। ओके ल ल जाडो जाडो छ, देख्न सक्नुहुन्छ। यिनैदेखि हामी आएदेखि यहाँ घाम बुढेको मस्त मस्त चिसो चिसो छ। अब टिको टालो पनि सकिसक्यो। अब यस्तो गर्नुपर्छ होइन, कस्तो गर्नुपर्छ र? ल कस यता ल कस्तो गर्नुपर्छ यता त्यहाँ, यता यता अलि टाढो ल अलि हेर
जा रे बा, उहाँ जा रे।
गाउँलेहरू बसेको नि उता टोलीहरू।
जिउँदो हो कि नखाने?
ल यता हेर,
मासु त हुन्छ कि कमल?
सुरु गरिसकेको छ नि त दादा, उता सुरु गरिसकेको छ नै उता।
जिउँदो हो कि नछुने?
ल लाएर सबै काम कुरो सबै सकाएर भाग आइसकेको छ। भाग बनाएर खाना अब खानुपर्ने हुन्छ। ल सुरु गर्नु बा, सुरु। ल हामीले पनि सुरु गरौँ। अब मेरो फेभरेट आइसकेको छ यी बङ्गुर वाक्सिया है, खाइदिइहाल्नु पऱ्यो। ल मामा सुरु गरौँ, म त सुरु गरिसकेँ।
ल सुरु गर्ने।
ल ले है सम्धि। ल
ल हामीले लिन्छौँ। हजुर पनि बस्नु न।
भिडियो गर्ने चक्करमा खान्छु भन्नु पनि बिर्सेछु म त।
बदलमा खान्थ्यो नि, बदलमा खान्थ्यो।
खानु पनि खान्छ बाले के खाऊ त, लोकल हो। ल ल यास गर। हामी त सुँगुरको मासुसँग चिया है, एउटा भाग अझ फेरि थप्पा आइसक्यो है, यस्तो छ। यता मामा भने भेज पर्नुभयो है, हजुरलाई केही चाहिएन के र अन्त, ठिक छ। यता थप्दैछ नि, अचार पनि बब्बाल छ है।
कोही ठाउँ छ, कोही ठाउँ के?
हो यसको बोसो बोसो भ्याइयो है यो कटौराको। अर्को कटौरा चेन्ज गर्नु पऱ्यो। बोसो नातिको छेयारोमा आएको छोरीको घरमा खाना भनेर डह्रो खाइदिने।
माने छ। अनि गीत आयो के अरे अलिक खुसी भएको छ।
मस्त मस्त छ है, मस्त मस्त छ। छोरीको घरमा है सम्झीहरूले उताबाट हेरिरहनु भएको, लाज छैन। म त ड्याङ ड्याङ खाने भिडियो बनाइहाल्ने। अब कामै त्यही भयो। बोसो भ्याइयो क्या हो। ए चिया पनि झन् म बिर्सेको चिया खानु।
आउँदैन।
सुँगुरको मासु चिया
खानु के खानु?
अझै तातो रहेछ यार।
फाट्न फाट्न लाग्यो।
बल्ल यति भए खानु खानु जेठु,
ल जाऊ क्या म।
लैजाऊ के।
जेठुलाई अझै लागेकै छैन। के खा कहाँ फिलिल्ली यति खाएर पनि कहाँ हुन्छ।
आँखा लिल्ली भइसक्यो अब।
अब त बालाई पनि लागेकै छैन, जस्ताको तस्तै छन्।
मैले
सम्धीको बुढो सम्धीको घर आएको भएर बा लजा खान् क्या आज, खाएको छैनन्।
हाल जति कसले खाएर अन्त
जेठुको त बल्ल यति भए पातोडाले चाहिँ अलिअलि तिरिमिरी हुँदो रहेछ। यो अहिले यो नयाँवाला रहेछ कि मार्सी झ्याप यहाँ गन्या त हेर्नु नि, 1 2 3 4 5 मार्सी नयाँ ब्रान्ड।
नभन्नु न, कसले खाइछ भन्छन्, कसले खाइछ भन्छन् हो फेरि।
ल होइन लगाएको जस्तो देखेको छैन कि भिडियोमा।
यता यता सरलाई।
ल यता सरलाई देखाउनु न। दिदी भेना आउनु भयो, दिदी भेना भनेको त दिदी कता गएछन्, भेना मात्रै हुनुहुन्छ। ऊ भाउजूले खाएर भ्याइसकेको छन्, नानीहरूले भ्याएको। ए दिदी यता बसेको छैन, दिदी चाहिँ यता बसेको रहेछन्। तिमीले बियर खाऊ क्या हो? कालो यहाँ त कालो कालो देखेको छ के बाबा, यिनी पनि पछि चाहिँ बस्ने छ। ल लास्ट लास्ट हुँदैछ है हाम्रो।
ल तिनवटा बडको सकियो, अरू त सबै उठिसक्नु भयो खाएर। अँ यी त तिनवटा सक्यो त। त्यति बेला चाहिँ यता बस्नु आएको पछि आयो भएर यता
तिनवटा आधा खानु
यता के मेन कुरा चाहिँ यो हो, 1 2 3 यता 1 4 यो रोटी
त्यहाँ बोतल गयो,
जेठू खोइ सकियो।
यहाँ त सक्यो सक्यो आजलाई।
यी बोतल त पुरै क्लियर भएको छ त। ल
भात खाने हो कि? भात जाने
ल बाबा भात होइन है ल यो लास्ट रहेछ यार।
फेरि
मासु खाएर मिच्छाको भर होला, यो रोटी खानु त कस्तो फ्यास्स हुने।
अनि मासु चाहिँ खुब मिठो रहेछ।
ल
गाई
ल यो लास्ट लास्ट है, आखिरी आखिरी यो है। भात पनि खाने भन्नुभयो। नमस्ते गर ल, नमस्ते गरिदेऊ ल, नमस्ते। ल कस्तो लाग्यो टाउको खोइ, चुल्ठो खोइ, चुल्ठो खोइ देखाइदेऊ चुल्ठो। अब है मामाले चुल्ठो काट्दाखेरि टाउकै काटिदियो होइन साले। ल ल ल ल ल ल बाई गर, बाई गरिदेऊ भिडियोमा। ल नास्ता खाएर भ्याएर यता खाना खानु सुरु गरेको हाम्रो। ल त हामी यतापट्टि है। तिमीहरूले भात खाने होइन? भात नखाने पार्टी हो। ल भेनाको त बोतल ठुलै देखिएछ है। ल ल ल ल खानु खानु। तिमीहरूले नानी खाने होइन भात?
यो रोटी उठाऊँ न यहाँ उठाउँ।
ल ल ल अब यहाँ भात खाइदिनु पऱ्यो है। मासु खाएर उम्म बनाइरहेको छ। अब यो तातो भात खाएर यसलाई कभर गर्नुपर्ने हुन्छ।
भएको मिठो भयो। हजुरहरूलाई धन्यवाद।
खानु खानु पुग्यो पुग्यो, म त भर्खर आयो यहाँ।
साह्रै मिठो।
खुब हेरे खाऊ, तिमीले पनि खाऊ के, गइहाल्ने अब। अब गइहाल्ने, 2 बजी त हिँड्ने हो यहाँबाट।
बल्ल त घाम लाग्छ, घाम ताप्नु दिनु न। अझै कचल घुम्नै छ,
पहिला यहाँ भ्याएकाले गाडी गाडी बसेला।
नभए तल खानेसम्म हिँड्दै गरे पनि हुन्छ क्या।
सहिलो छ बाटो भन्।
त्यहाँसम्म जाऊ न, खोला खान।
अब नखानेमा अब हामी अब भ्याइयो के र अब त्यो घुमेर भोलि।
ढुङ्गा खाने भनेको क्या
नानी बालाई पानी ल्याइदेऊ त तातो।
ए जानु पऱ्यो कि होइन भने यो कचल भएर जानु पऱ्यो।
खाऊ तिमीहरूले खाना। खाने खाने भनेको ढुङ्गा खाने भनेको।
हामी कचलको भाँड हेरेर जानु भयो उतार जानु यसो।
यहाँ आगै बाटो जाउँ, यहाँ यता जाउँ।
ल एकछिन अब खाना खाएर सकाइदिइहालौँ है।
हामी यता जाने हुन्छ।
यदि
कुरो पनि यो हिँड्नुपर्छ भनेर हो कि त्यहाँबाट।
भात पनि खाएर सकियो है। नास्तै टन्न खाइहाल्यो, नास्ता मात्रै खाएर भएन भनेर भात पनि खाइहाल्यो आनन्दले है। अब यिनीहरूले भाउजूपार्टी नानीपार्टीहरूले अलिअलि भात खान छ, त्यसपछि हामी निक्लिहाल्ने हो। अहिले 2:30 भइरहेको छ दिउँसोको है। आमा पनि यता बस्नु भएको, केटाकेटी उता खेलिरहेका छन्, ऊ दुईजनाले खाइरहेका छन् है। अब यहाँ सम्धीको घर आएको होइन, छोरीको घर आएको नयाँ ठाउँमा त्यो मोबाइल लिँदै बनाइरहँदा पनि कसो कसो हुने, जे होस् जति सक्यो तपाईँहरूसँग भिडियो बनाएर लिएर आइहालेँ है। अब एकछिन यसो गफगाफ पनि गरौँ, बसौँ, त्यसपछि निक्लिनु पर्ने हुन्छ है त। ल दिदीबहिनीहरू पछि आएको भएर खुब खाँदै हुनुहुन्छ, हामीभन्दा अलिक पछि आउनुभयो। हामी गाडीमा आयो, भेनाहरू स्कुटीमा आएको, केटाहरू फेरि खाना भनेर बसिरहेको छ, खुब खा, उफ्रिँदासम्म उफ्रियो, त्यहाँबाट खुब खा। यहाँ ऊ खाने होइन, बस त्यहाँ खाऊ खाने भए। खोइ फुच्चे कहाँ गयो? उता रहेछ। ल फुच्चे अहिले त खुसी भयो। ल अघि चुल्ठो फाल्ने बेला कति रोथ्यो, अहिले चाहिँ खुसी भयो है। ल ए यता के के हेरिरहनु मोबाइल सोबाइल सबै। यता बाबुले कुरा ऊ उता भान्से पाउँदैन उता हुनुहुँदो रहेछ, लाज लाग्छ उता खिच्न जानलाई, त्यस्तो छ है। ल बाबु यता हेर, खुसी भए अघि देखिहाल्नु भयो कतिको चाहिँ रोइरहेको थियो ऊ गर्ने बेलामा, चुल्ठो फाल्ने बेलामा। अहिले हेर भुइँमा, ए यस्तो फोहोर गराउने हो कपडा, ए यता हेर,
उसले कति वर्ष भएपछि निकाल्नु भन्छ कि आफैले।
ए के के सिका टिकटकको सिक्नु है।
पैसा मलाई खोइ, पैसा बाजेलाई, बाजेलाई पैसा खोइ, पैसा बाजेलाई।
मम्मी यता
ल ए अब हामी फाइनल्ली जान लाग्यो है घरै। यस्तो यस्तो
हिँडेको कति जानेको
ल हाम्रो भान्जा है, छोरी भान्जा उहाँकै घर आएको। अब बिदाबादी हुँदैछ है सबैको यता। ल ल जाऊँ त अब। ल बाबा पाउट टर्नै ल्याऊ त तिमीले त साम्बाको हो। ल ल
ए झोलामा हाल न, झोला नदेखिने झोलामा हाल्दैन।
फेरि अरूको हेर्ने हो।
टिकटक टिकटक पुरा टिकटक पुरा ट्रेनिङ चल्दैछ। नरह नरह त्यसलाई नरह त हिँड्ने बेला। जाने हो जाने हो जाने हो, बाजेसँग जाने हो। या या ल हिँड, आगे बढो, आगे जनता। ओहो टिकटकमा पैसा त्यही हो, जाने ट्याप ट्याप गर्ने पैसा कमाउने पुरै चाहिँ।
अब ड्युटी त्यही भयो।
यो सेकेन्ड भेरी बस्दैन के गर्ने हो?
अब त्यो ठेट्ने।
ट्याप्प छ नि। अहिले एकछिन
तिम्रो टिकटकमा पैसा तान्ने ट्रिक सिक्दैछन् है यहाँ देख्न सक्नुहुन्छ।
हामी न हामीलाई
के तिम्रो जान्नौ र? कहाँ
भोलि नजाने ल भोलि जान्छु के
कहाँ जाने हो र यिनीहरू? तिम्रो घर जाने कि बस्ने भन।
बस्न खोजिरह बस्नु पर्दैन। चेन खस्यो त्यही यता।
ल जाऊँ न भनेको क्या हामी, हिँडौँ त। ल खोइ त भेना, दिदी भेना।
सिक्नु है त्यहीँमा।
ए म त दिदी भेना भन्छु यार, सम्झिनलाई म त कहाँ सम्झिनँ भन्छु, दिदी भेना भन्छु नि मगर चलन। ओइ बर्थडे बोय, ए बर्थडे बोय छेवारे भाइ, ल भाइ बाबु यता हेर, बुवाको भिडियोमा हेर, यस्तो बाई गर्दै बुवाको भिडियोमा यता हेर, यता ल बाई गरिदेऊ ल यस्तो हो। ल चुल्ठो भयो नि भोलि नाउका ल राम्रोसँग खुर्काइदियो भाइ नानी, सुन्यौ? चुल्ठो अलि राम्रोसँग खुर्काइदियो भाइ भोलि नाउका ल। खै त बाबा, ल जाऊँ, ल जान्छौँ भन्छ हामी। ल
माउनु जाने हो।
ल हिँड नि त बाटोसम्म, ल नानी पनि हिँड।
जाने भयो पानी माग्दैन।
ल अब यहाँबाट हामी निक्लिन लाग्यो है, बिदाबादी हुँदैछ हामी सबै।
ल यहाँ बाजे
ल ल जाऊँ,
बाजेलाई माया गर्दा त्यो
जाने
ल जाऊँ, ल जाऊँ त ल। ए हामी टोलीहरू निक्लेको है अब। ल मौसम पनि जस्ताको तस्तै छ, आउँदा जस्तो थियो उस्तै छ। ल ल हस् ल दिदी नमस्ते। ल हस् हस् भन्छ ल भन्छ ल। खोइ बाबा कहाँ जानुभएको छैन? ए यता हो, ए यता मान्छेहरू हुनुहुन्न रहेछ है। ल जान सक्नुहुन्छ। ल हामी छोरीको घर आएर नाति केटाको छ्यारो कार्यक्रम पनि सकाइदिएर टन्न खाएर घरतिर चल्दिन लाग्यो है। टोलीहरू पछाडि आउनुभएको देख्न सक्नुहुन्छ मा ऊ गाडी उहाँ छ, टोलीहरू जम्मा भइसक्यो। खोइ त भेना स्कुटी, ए यहाँनिर भेना बिहान दिदी भेना चाहिँ स्कुटीमा आउनुहुन्छ, हामी गाडीमा। ल त्यस्तो छ है त। ल अगाडि अगाडि हिँड्नु क्या हजुर। ल खोइ त अरू, ल बसौँ।
अब मेरो काम
ल जा ल ल त्यही मौसम देख्न सक्नुहुन्छ पुरा। हामी आउने बित्तिकै यस्तै कालै निलै भएको, सायद यताको डाँडो भएर कि पुरै कालै निलै भएको। त्यहाँ आएर नाति केटाको छेयारोको पुरै कार्यक्रम सकाएर अहिले भनिहालेँ खानपिन गरेर टक्क लाएर अब हामी चाहिँ फर्किन लागेको।
जाने हो।
आउँदाखेरि यताबाट हामी दोभान हुँदै आइयो, अब जाँदाखेरि यता कुसुम खोला हुँदै जाने भन्ने कुरा छ। त्यस्तो छ है त कुराकानी। तिन बहिनी र आमा भएर आउँदैछन् यिनीहरूले, कोही त बसी पनि छ यहाँ। ल बस बाई बाबु। ल सब हामी गाडीमा सेट भइसकेको छौँ है।
बाई भन्नु त भोलि भाइ।
ल
बाई नाति। ल भान्जी बस है, बस्ने गरी आऊ।
ल
बिचरा।
ल ल हिँड, ल ल हिँड्नु हिँड्नु भेना हिँड्नु अगाडि हिँड्नु के बिस्तारै।
ल बस है, अनि पर्सि आऊ है।
ल भेना स्कुटीमा जानुभयो दिदीलाई लिएर।
नभन्दा भनेछु भाइलाई।
अब हामी यहाँबाट निक्लिन पर्ने हुन्छ। अहिले 3:30 भइरहेको छ दिउँसोको।
सबै बस्यो,
यो मौसम यस्तो भएर मात्रै है एकदम अँधेरो देखिएको छ।
सबै बस्यो अन्त
यता गीत बजिरहेको छ, अब गीत गाउँदै मस्त मस्त पाराले रमाइलो गर्दै जानुपर्ने हुन्छ।
बिचरा मुख निकालेर उता तर्क्यो।
यसमा हाल्न
अमृत घारी त यता पनि रहेछ है। ल काउले डाँडामा मात्रै हो कि अमृत भनेको यता तिनौ गाउँपालिकामा पनि रहेछ। अस्ति उता निस्ती गाउँपालिकामा टन्न हेरेर आइयो कौलियती वन। यो तिनौ गाउँपालिका एक है कचलतिर अमृत मस्त मस्त रहेछ।
तिमीले भनेको त्यस्तो आयो त
अमृत घारी हेर्नलाई यहाँ तिनौ गाउँपालिकामा पनि रहेछ है। स्कुल पनि छुट्टी भएछ।
तलतिर ल्याउला क्या।
उके भेना
ए
बाइकलाई अलि यसो यसो त्यही पनि राम्रो छ। भेना पारी पुगिसक्नु भयो उहाँ, भेना त उहाँ पुगिसक्नु भयो यार।
एक नम्बर रहेछ नि बाटो त।
छोड्छ मुटुले थाहा, यस्तो सहिलो बाटोमा थाहा मुटु थाहा
यो समाति भएको यहाँ डराएर
बाटो अप्ठ्यारो भयो भनेर यता ल्याङ ल्याङ गरिराख नै नानीहरू। यस्तो राम्रो बाटो पनि तिम्रो नहिँडेको भएर हो कि?
होइन, तल त ठाड्दै पनि
अगाडि त ढलाइ छ त, अनि तपाईँहरूले नदेखेर।
कुर्ता च्याप्पा च्याप्पा एउटीले एउटी यहाँ तलै तानिरहेछ। आफूले
होइन, बाटो त ढलाइ छ कि त उकालोमा।
होइन, उहाँ पर कस्तो रहेछ त, पर त डरलाग्दै रहेछ त।
हो र? ल ल,
डाँडा छ, ठाँटै छ, यता ठाँटै छ, हेर म पनि भोग्नु परेको नहेर्नु।
सातो पत्तो गएछ है, सातो पुत्तो गयो अरे। ल अब हामी उकालो बाटो छोडेर अगाडि बढिसकेको छौँ है। अहिले नयाँ बाटो आएको नि त हामी। पहिला उता यो दोभान झरेर आउने होइन थियो, दोभान झरेर उकालो चढेको होइन थियो। अहिले हामी नयाँ बाटो आउँदैछौँ नि, अलिकति गाह्रो बाटो आइयो। अलिक गाह्रो त के भन्ने, उहाँ आइमाई केटाकेटीहरू नहिँडेको भएर हो।
पहिल्यैदेखि आएको कि यो अलि यो पछि अलि खराब आएको, पछि सामुरुमा आएको यो मेरो त्यहाँका बहिनी।
हामी त अब जति पनि हिँडिन्छ यस्तो बाटो। उकालो त अलि उकालो रहेछ, समस्या छैन। यताबाट पनि मस्त मस्त पाराएर आइन्छ। माथि त्यो जलेश्वर महादेव कता कता अनि कुसुम खोला हुँदै कता कता निक्लिएर गइन्छ है। तपाईँहरूलाई देखाउने छु अवश्य पनि। ल अब मेन अप्ठ्यारो बाटो हामी निक्लिसक्यौँ। अघिसम्म मान्छेहरू चुमचाममा हुनुहुन्थ्यो, अब सबै च्याउ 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 गर्नुभयो है त। ल
कल्पनाको सासूको त माइत हो हाम्रो कल्पनाको ताराको दाजुभाइ थियो, दाजुभाइ।
के भनेको, के भनेको यहाँहरूलाई हेलिकप्टरै किनिदिनु पर्ने भयो होइन माथि माथिबाट। ल रिङसिङ जाने बाटो,
जाने बाटो अरे अब कता?
अब कता हो रिङसिङ जाने भनेपछि? रिप्तीकोट छ देउराली पाल्पा। रिप्तीकोट गाउँपालिका आइएछ त अहिले त। ओ भेनाले उछान्नु भयो। ल जलेश्वर महादेव आइयो।
धामबाट अगाडि लगाएपछि सर पिच रहेछ है, देख्न सक्नुहुन्छ। आनाको मलाई देखेर मलाई देखेर मलाई देखेर
वापिस हो।
अब फर्काउने।
पक्कै होला के?
जलेश्वर
नभए सोध्नुहोस् है।
छोरा बुजुर्ग जान्छ उता त।
एक घन्टामा यता छहरातिर आइपुगिँदो रहेछ है। उहाँ कचलदेखि टक्क लाएर टिप्पर पनि आयो।
यही बाटो
फेरि त्यहाँबाट आउँदा कति टाइम लाग्छ यहाँ त।
यताबाट धेरै लामो पऱ्यो नि, एक घन्टा यहाँ आइसकियो। अब उताको अब डुम्रे पुगिसकिन्थ्यो होला।
हो र?
हे तेरो पछाडि सुन्नु नि, कहाँ पुग्थ्यो त? अनि अब यहाँ चाहिँ कति चरो अर्थ आउनुलाई त अब कति चाँडो आइन्छ, यता छिटो हुँदो रहेछ।
एकदम छिटो छिटो आइन्छ।
धेरै एक घन्टामा ठ्याक्कै आइयो कि हाम्रो उहाँ कचलबाट। ल गीत पनि बजेछ मस्त मस्त पाराले। हामी यहाँ छहरा बजारबाट ओह्रालो लागेको है।
छिटो।
जाति हुनु पऱ्यो
गर्ने रहेछ नि यिनीहरू त यार।
जातिवाला।
झ्याप्पै भयो।
कुसुम खोला यो है, कुसुम खोला, रिप्जीकोट गाउँपालिका वडा नम्बर 5, कुसुम खोला पाल्पा। कन्स्ट्रक्सन पनि बब्बाल भयो है बाटोको, सब अन्डर कन्स्ट्रक्सन छ। मौसम भने उता र यताको एउटै रहेछ, मौसम त उस्तै रहेछ यता नि है।
हजुर।
भिरको सानो है।
रिप्जीकोट गाउँपालिका 3 वडा कार्यालय खसौली पाल्पा हर्तोक बजार।
हात उता उतै हो पहिला म निकाल्दै सिलाङ हो कि सिलाङ।
1.5 घन्टामा उहाँ कचलदेखि यहाँ हाटथोक आइँदो रहेछ है। मस्त मस्त पारा। यताबाट यसो लाग्ने भने गुल्मी गइन्छ है, रिडी रिडी गुल्मी। हामी यता तानसेनतिर। ला यसले उछाइ नि हाल्यो नि महाराजाले। अब यसले बाटो छेको कालो कालो। कति कति देखेको पछाडिबाट यार, कति देखेका भने
पहिला मैले यहाँ देखेर मैले सायद पाइसकेँ।
देख्न पर्दैन
सिलाङथोक
सिलाङ त गइसक्यो अङ्कल।
यता अब रामखेती हो क्या, यता रामखेती।
पर त बाउ कहाँ पर्छ?
पोखराथोक आउनै छ अझै पछाडि छ।
पोखरा त गइसक्यो नि। कति हप्ताको कति बाल्छु अझै,
बाबा अझै बत्ती आँखा झिम्काइन्छ झन् अझ।
धुवाँ धुवाँ गरिदिन्छ अझै।
ल कस्तो भयो अब आइसकियो होइन, यात्रा कस्तो भयो भनिदेऊ त।
एकदम।
ल
आजको यात्रा एकदम
मुटुको एकतिर गएको थियो, ठाउँमा आयो।
हजुर
आधा आधा मुटु चाहिँ गयो।
हो त परवास
मुटु बाहिर निस्केको थियो अनि त्यसपछि भित्र
भित्र पस्यो बल्ल।
पानी तिर्खा लागेर
किसिम हँसाउँछ नि मेरो चाहिँ।
जिन्दगीमा यस्तो बाटो त हिँडेकै थिएन। पहिलो पटक हो।
50 वर्षको जिन्दगी गयो जेठान दिदीको पहिलोचोटि हो।
पचाएर भनेको चाहिँ मासुर भात
भैरवस्थान आएपछि त त्यति धेरै छैन, भैरवस्थान 15 मिनट लाग्छ होला।
भइरहेछ नि अझै छ।
के भइरहेछ नि?
बल्ल
भनेर हो
भैरवस्थान आइसक्यो।
सिलाङथोक आयो, सिलाङथोक अलि पर हो भइरहेछ।
यही त भइरहेछ नि।
रोड किन्ने।
किन भनेको थाहा छैन।
उताबाट आँखा
ओहो
फेरि अर्को टिप्पर भेट्यो।
हामीलाई जा भनेको होइन।
अत्यन्त तपाईँहरू बसेछ भन्ने थाहा छ त त्यहाँ।
हो र
भैरवस्थान आसपास आइयो है हामी।
अगाडि
यता
टाढा आउँछ नि यता यो बिपिनाको
आयो आयो जय नेपालवाला आए।
चार तारे चार तारे चार तारे चार तारे।
हेर बुस्लो फालेको हेर्नु त।
ए मलाई फसाएछ
ए आमा जाँचपास छ न यसको।
उताबाट गाडी पनि आएको
यसले, मलाई फसाएछ।
बाबा कति देखेको भाउजूले ठ्याक्कै खतरा आइज यार।
बिबिआर।
अगाडि भन्दा नि पछाडिबाट ठ्याक्कै देखिने चाहिँ क्या हो।
देखिन्छ नि पुरै।
ओ बाबा हेर कस्तो कालो फालेको यो टिप्परले।
बिबिआर।
I am not a bad person, situation make me bad गरे। खतरा दियो है डाइलग, देख्न सक्नुहुन्छ यो टिप्परमा।
ल
मजाले मोबाइल हेरेर
मजाले मैले हेरेर चला।
यहाँ पनि डर लाग्दैछ टिप्परहरूले बाटोमा।
बाटो हेरेर मजाले मोबाइल हेरेर
अरे
हेर्नु टिप्पर कति हो, तिनवटा छ यहाँ पनि लाइन।
टिप्परलाई
मोबाइल हेरेर चलाउँदो रहेछ।
त्योभन्दा पहिलो केही हुन्न त। त्योसँग ठोकिए आफै ठोकिए जहाँ खतियो।
चुप नहुने राजा हुनु त, बाटाको राजा हुने त।
यिनीहरू त्यहाँ तलतिर गए मात्रै हो, नत्र केही
उताबाट बाइक आएको दाइ।
अच्छा
बाहुन डाँडा
अच्छा अच्छा अच्छा।
जग्गी जङ्गी अड्डा। नानीको घर मुनिबाट आएको क्या यो सबै दोभानका टिप्पर हुन् होला कि सर्देबाका हुन् के बा नानीलाई पनि थाहा रहेछ है।
होइन। यो त यता उसतिरबाट आएको हो, सर्देवातिरबाट। मलाई थाहा
ए
छोडिदिनु।
सम्मबारी आयो है हामी, सम्मबारी ट्याक्क लाएर
अब सबै बारी बताउनु भन्दा आफै कुरा बुझ्न सबभन्दा राम्रो हो कि त्यो घरतिर
उनीहरूलाई पाठ हो यो पाठ।
होइन
होइन, बचेको आइमाईले भनेको
म टिकटकमा भनिरहेको 80%
तिमीहरू कहाँ जाने हौ?
गैर गाउँ छोड्न जानु।
तिन लाकुरी आयो है, तिन लाकुरी।
त रक्सीबाट गइन्छ।
जात्रै फरक त मैले मानिनँ त।
जात्रै फरक नै रहेछ, फरक होइन रहेछ,
मैले पनि खासै फरक चाहिँ मानिनँ।
दूरीले फरक हो तर समयले होइन।
यति मैले अब मैले कुदाएको यो मैले कोसिस गरेँ, मैले पुरा फुल आफ्नो पावरले चलाएको मैले गाडी, मैले गाडीलाई माया गरेर गरेको
त्यही त।
गाडी आउने बाइक
त होइन, तर चाहिँ पनि फेरि पनि त्यस्तो उ भयो चाहिँ मानिनँ मैले।
केटाकेटी नगर्नु।
जति स्वात्तै छ भन्थे नि त्यस्तो छ मैले मानिनँ।
ढुङ्गी खाने आयो, ढुङ्गी खाने
कहाँ पनि घुम्न हो यहाँ हिँड्दै।
अब यहाँबाट अहिले हामी बिहान गएको बाटो हिँड्छ।
ऊ तानसेन होला कि जान्छ यहाँबाट तल। ल तानसेनको लेक साइड
तर पैसा बाटो त
सुरु भयो।
आइयो है हाम्रो यो तानसेन पाल्पाको लेक साइड पनि भन्छौँ है हामीले।
गाह्रो छैन, 175 हिँड्नु
यहाँ सर देख्न सक्नुहुन्छ क्याफेहरू। हामी त यहीँबाट अब यता जाने होइन खासमा, तर उता नानीहरूलाई भाउजूहरूलाई छोड्न जानु पर्ने भएर अगाडि जानु पर्यो है। ए बतास डाँडा आइयो। अब बिस्तारै साँझ पनि परिसकेको छ, दिउँसैदेखि घाम लागेको थिएन तर पनि अब त बिस्तारै साँझ पर्दैछ है त।
हजार।
अब 6 बन्न आँटेको छ, घर पुग्दा त अँधेरै हुने भयो।
उसमा उस हाल्दै
ल सब निदा हौ क्या तिमीहरू?
झोला कहाँ हाल्यौ त?
निदा रहन्छ, निदा निदा तिमीहरू निदा। अझ आउन्छ क्या तानसेन आउनु त मुलुक छ नि समय।
उता बत्तल दिङ।
ल बाई गर बाई यता, ओइ ल यता बाई गर। ल नानीहरूलाई छोडिदियो है, अनि हामी घरतिर जाने यिनीहरूलाई छोडेर। ल बाई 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 बाई।